यहाँहरू सबैजनालाई नमस्कार है। म प्रिया स्मृति गजमेर। आज बिहान लमहीबाट नेपालगञ्जतर्फ जाँदै गरेको इभी गाडी लमही नगरपालिका वडा नम्बर 8 को भौका भन्ने ठाउँमा चाहिँ दुर्घटनाग्रस्त बनेको छ। यहाँले देख्न सक्नुहुन्छ यो सानो यहाँनिर एउटा कलभर्ट छ, खोला छ, खोलामा चाहिँ गाडी खसेको छ। बिहान 5 बजेको यो घटना हो। घटनामा सुरक्षाकर्मी चाहिँ आइपुगेको छ र यो घटनामा चाहिँ दुर्घटना भएका चालक सामान्य घाइते भएका छन् भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ। अहिले उनको चाहिँ लमही अस्पतालमा उपचार भइरहेको छ। समय कस्तो रह्यो भने यो गाडीमा चालक मात्रै सवार रहेको चाहिँ प्रहरीले जनाएको छ। गाडी चाहिँ यसरी गएको छ खोलामा, ल हेर्नुहोस्, गएर खोलामा धसिएको छ। भे एक 4305 नम्बरको यो इभी गाडी लमहीबाट यात्रु लिनको लागि नेपालगञ्ज जाँदै गरेको भनेको बुझिएको छ। यसमा चालक मात्रै सवार रहेका थिए। चालकको अवस्था सामान्य छ र अहिले उनको लमही अस्पतालमा उपचार भइरहेको ट्राफिक प्रहरीले हामीलाई जानकारी दिएको छ। ट्राफिक प्रहरी पनि यो दुर्घटना क्षेत्रमा आइसकेको छ। चालकलाई उद्धार गरेर चाहिँ लमही अस्पतालमा पुर्याएको भनेर ट्राफिकले हामीलाई जानकारी गराएको छ।